अनि भोटिङ ट्रेन्ड कस्तो रह्यो भने पिएमलाई हेऱ्यो, यसले के स्थानीय मुद्दाहरू मर्दै गएको आभास भइरहेको छ?
न यहाँ चाहिँ हेरिँदैन, यहाँ चाहिँ हेरिँदैन।
होइन,
दार्जिलिङ पहाडमा
भनेपछि यसपालि पनि स्थानीय मुद्दाहरूलाई हेरेर जनताले भोट गर्यो भन्ने तपाईँको हो?
यहाँ पनि
एकदमै हाम्रो क्षेत्रीय मुद्दा जो छ है, नेसनल सेन्टिमेन्ट छ, नेसनल सेन्टिमेन्ट, तर रिजनल एसपिरेसन ठुलो हो।
तर क्षेत्रीय मुद्दाको त क्षेत्रीय मुद्दालाई लिएर त कुनै मेनिफेस्टोतिर कुनै प्रकारको लेखिएन नि त, केही पनि लेखिएन नि त।
लेखेन, लेख्नु पर्दैन, लेख्नु पर्दैन।
किन भर्बली नै चल्छ
होइन, भर्बली पनि होइन, गभर्मेन्ट अफ इन्डियाको पोलिसी भएर डायलग भयो त, प्रधानमन्त्री आएर एउटा औपचारिक घोषणा भइसक्यो त।
होइन? भनेपछि प्रधानमन्त्रीको भर्बली वचन चाहिँ सबै लिखित भन्दा कडा हो।
भर्बल होइन, भर्बल होइन, तपाईँलाई मैले भने त डायलग सुरु भइराखेको छ, टेबलमा डायलग हुँदैछ त, त्यो प्रोसेसलाई कन्टिन्युटी दिने डेलिब्रेसनकोमा पुगिसकेको छौँ। घरि लेख्यो 14 3-4 चोटि लेख्यो, केही पनि भएन। योपालि नलेखी गरिदिने नि त।
अच्छा, फ्री रासन अनि विश्वगुरुको जुन त्यो चिजहरू आइरहेको छ, त्यो बाहेक गोर्खाहरूले के अपेक्षा राख्ने हो त अब?
होइन, त्यो फ्री रासन त गोर्खाहरूको मुखमा पनि छैन, उनीहरूलाई चाहिएन पनि। हामी पाखुरा बजाएर खाने हो। विश्वको कुनै कुनामा गयो भने गोर्खाले पाखुरा बजाएरै खाएको छ। फ्री रासन त्यो अर्कै कुरो हो, तर हाम्रो एसपिरेसनको कुरा, जातीय अस्मिताको कुरा, माटोको कुरा, परिचयको कुरा, अनुहारको कुरा, यो सबै ठुलो कुरा हो।
यदि बीजेपी क्यान्डिडेटले जित्यो भने फर्स्ट काम चाहिँ के हुन्छ गोर्खाहरूको लागि?
होइन, बीजेपी क्यान्डिडेटले जित्छै जित्छ, राजु विष्टले जित्छ। गोर्खाको लागि सबैभन्दा प्रथम त हाम्रो मुद्दा 11 जात गोष्ठीको छ, पर्मानेन्ट पोलिटिकल सल्युसनको छ, जुन प्रकारले आज ट्रेन्ड देखिँदैछ।
अझै पनि permanent political solution नै तपाईँहरूको अझै पनि खोलेको छैन नि त, त्यसको अर्थै छैन, एब्रिभेसनमै छ अझैसम्म।
पर्मानेन्ट पोलिटिकल सल्युसन होइन, खोलिन्छ नि, खोलिन्छ, खोलिन्छ, अर्थ खोलिन्छ, खोलिन्छ, योपालि खोलिन्छ।
प्रिभियस इलेक्सनहरूमा पनि यस्तै सुनिन्थ्यो, अहिले पनि कन्टिन्यू यस्तै सुनिँदै
अब हेर्नुहोस्,
कति वर्षसम्म
जानिँदैछ नि।
मैले
कति वर्ष पर्खिनु
पर्मानेन्ट पोलिटिकल सल्युसनको
होइन, पर्खिनुपर्छ,
पर्ने जनताले?
नारामा चाहिँ चुनाव जित्नु खोज्नुहुन्छ तपाईँहरू?
राम्रो चिजको लागि पर्खिनुपर्छ, राम्रो चिजको लागि पर्खिनुपर्छ। राम्रो चिज हुनुको लागि तपस्या पनि हजारौँ वर्ष गरेर पाउँछ।
Now
सराप पाउनु हो भने त एकै क्षण हो।
अन्त गोर्खा जातिले चाहिँ कति वर्षसम्म तपस्या गर्नुपर्ने हो?
अब गरिरहेको छौँ, तपस्या भङ्ग गर्छ, मेनुकाहरू आएर भङ्ग गर्छ।
यो 5 वर्ष पर्याप्त छ कि छैन?
यहाँ त मेनुका, बङ्गालको मेनुकाहरूले भङ्ग गर्दैछ। अब हाम्रो एक दुईजना दाजुभाइहरू मेनुकाको छङ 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 पायलमा अब लागेर आँखा खोलेर बिगारेको हो नि त, इतिहास छ त है।
अच्छा, सिक्किम बिलाईमा चाहिँ तपाईँहरूको के कस्तो छ?
हुँदैन, हुँदैन। सिक्किम आफ्नै उनीहरू खुसी छ, उनीहरूको अर्को इतिहास छ, के को बिलै होइन। आफ्नो आफ्नो इतिहास छ, आफ्नो आफ्नो कल्चर छ, आफ्नो आफ्नो पोलिटिकल डेमोग्राफी छ, आफ्नो आफ्नो चाहना छ। त्यो इम्पोसिबल कुरो हो। यो घोडा र उयो मालसाप्रोको बिहे भए जस्तो, साँप र भ्यागुताको बिहे भए जस्तो, त्यो हुँदैन।
योपालि गोर्खाको सपना पुरा हुन्छ होला?
हुन्छ, एकदमै एकदमै हुन्छ।
यो 5 वर्ष
पेटीमा अस्ति नै आफ्नो भाग्य निर्धारण भइसकेको छ र भारतीय जनता पार्टीको भारतभरि नै एउटा विजय, त्यो एउटा ट्रेन्डिङ। अब हुनु त पोस्टल ब्यालेट सँगसँगै अहिले इभिएमहरू पनि खोल्न सुरु भए, 3-4 राउन्ड काउन्टिङ पनि भइसके। इन्डियाभरि नै ट्रेन्ड छ भारतीय जनता पार्टीको, बहुमतमा त आइसक्यो, तर यहाँ चाहिँ अब 400 पार भनेर अलिक साह्रो बनाइराखेको छ। बहुमतको सङ्ख्या आयो, दार्जिलिङमा पनि त्यही रिपिट हुनेछ। चौथी बार हामीले जित्छौँ।
अथवा
अच्छा, बङ्गाल,
जित्नु पछाडिको चाहिँ
कालेबुङमा चाहिँ यति बेला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समर्थित तृणमूल कङ्ग्रेस गोपाल लामा क्यान्डिडेट जो थिए, गोपाल लामाले अग्रता हासिल गरिरहेको आइरहेको छ नि त अहिलेसम्म।
2 मिनटमा त्यो चेन्ज भयो। अहिले सोध्नुहोस्, त्यो चेन्ज भएर गयो। हामी नै जित्छौँ, चारैपट्टि हाम्रै लिड हो।
अच्छा, जितप्रति कतिको आशान्वित हुनुहुन्छ?
ए, त्यो त 100% भनिसकेको छौँ,
अच्छा बङ्गाल,
अच्छा, त्यसको जितपछिको कारण चाहिँ के छ?
100%।
जित्छु भन्ने चाहिँ के कारण हो खास चाहिँ?
जित पछिको कारण चाहिँ किनभने जित्ने कारण चाहिँ के हो भने गोर्खाको हितमा काम गर्छु, गोर्खाको सपना मेरो सपना हो, गोर्खाको एउटा राजनीतिक समाधान गर्छु, 11 जात गोष्ठीको मान्यता दिन्छु भनेर गोर्खाको हितमा जुन पार्टीले बोले, जुन पार्टीको प्रधानमन्त्री बोले, जुन पार्टीको गृहमन्त्री बोलिरहेको छ, जुन पार्टीको म्यानिफेस्टोतिर यो कुराहरू आइसकेको छ, जुन कुराहरूले गर्दा अब दिल्लीमा टक हुँदैछ, वार्ता हुँदैछ, त्यही कारण हाम्रो मान्छेले सहजै यो एमपीको चुनावमा चाहिँ बीजेपीलाई विजय तुल्याउनेछ।
अच्छा, समग्र बङ्गाल
रुझानहरू आउनु सुरु भइसकेको छ।
भनेपछि बङ्गालमा पनि तपाईँहरू फोर्सको रूपमा।
ठुलो परिवर्तन, ठुलो परिवर्तन। हामी सिङ्गल लार्जेस्ट पोलिटिकल पार्टी भएर इमर्ज हुन्छौँ यो चुनावमा। अबको केही घन्टापछि बङ्गालमा बीजेपी सबैभन्दा ठुलो पार्टी भएर उब्रिन्छ र यसले नै अब चाल 2026को काउन्टडाउन सुरु भयो।
सर, यसपालि राजीव विष्ट जनताले कसरी विश्वास गर्नेछ?
होइन, 5 वर्ष अगाडि नै गर्नुपर्छ। राजनीतिमा विश्वासमै चल्छ। राजनीति जनताले विश्वास गरेर त मतपेटीमा खसायो त, विश्वास नगरेको भए त लिड गर्ने थिएन, जित्ने थिएन।
जनताले कसरी विश्वास दिलाउँछ?
मान्छेको विश्वास छ र त उहाँले हाल्यो र गर्नु पनि पर्छ, गराउनु पर्छ, तपाईँ हामीले घचघचाउनु पर्छ।
अच्छा, यसपालि यो।
अच्छा, जितेपछि तपाईँहरूको।
अब चाह्यो भने त 5 मिनट काफी छ नि।
तर किन भइरहेको छैन अहिलेसम्म चाहिँ?
त्यो त अब मिलियन डलर क्वेसन हो, त्यसको जवाब दिनु प्रधानमन्त्रीलाई सोध्नु पर्यो। दिल्लीमा हामीले उनीहरूलाई झकझकाउनु काम चाहिँ योपालि गर्नुपर्छ।
सर, तपाईँको एमएलए
अब निरज जिम्बाको त अब दिल्लीमा देखाउँछु म, दिल्लीमुखी हुन्छ, केन्द्रमुखी हुन्छ।
अब यहाँ हुँदैन
त्यो त अब दिनचर्याको जीवनमा अब के के त गरिरहनु पर्ने हो। त्यो कुनै उयो मेरो लागि कुनै त्यो प्री प्लान
नै। आज बाइचान्स राजु विष्टले जितिहाल्नु भयो भने कस्तो प्रकारको एक्टिङ तपाईँ, कस्तो प्रकारको नयाँ के
म एक्टिङ स्याक्टिङ केही गर्दिनँ। हामी चुनौती हो नि, डान्स किन चुनौती हो नि, डान्स टिकट पायो भइहाल्यो त, त्यही डान्स
डान्सहरू हुन्छ? तपाईँले त अब जनतालाई प्रकार प्रकारले मोटिभेसन गर्नुहुन्छ है।
मोटिभेट गर्नुपर्छ। तर अब योपालि अब चाहिँ काम गरेर, अब हातले काम गर्नु, ओठले अरे डान्स गरेर हुँदैन।
आज चाहिँ कस्तो प्रकारको मोटिभेट हुन्छ यसपालि चाहिँ कस्तो?
अब हामीले जनतालाई मोटिभेट गर्नु, हामीले काम, जनताले जिम्मेवारी दियो हामीलाई, चार चारचोटि विजय तुलायो, अब चाहिँ हाम्रो कर्तव्य हो। अब डान्स सान्स सबै थातीमा राखेर प्योर पोलिटिक्स, रियलिस्टिक पोलिटिक्स
अब चाहिँ जाग्नु हुँदैछ अब चाहिँ।
अब जाग्नुपर्छ, जगाउनु, जनता जाग्यो, हामी पनि जाग्नुपर्छ, नेताहरू जाग्नुपर्छ। अब छ नि झाँक्री डान्सहरू के के हुन्छ, त्यो अर्कै हो, वज्रबाणहरू हान्ने, के के हान्ने, दिल्लीतिर कक्रक्कै बनाउने, त्योहरू गर्नुपर्छ।
यो हो SG news.